कुपोषणका कारण बाँकेमा हुने मातृ मृत्यु दर घटाउने उद्देश्यले बाँकेका 5 पालिकामा केयर नेपाल र आइडी नेपालको सहकार्यमा बि ग्रुपद्वारा पोषण परियोजना सञ्चालनमा ल्याइएको कार्यकारी निर्देशक डम्बर सुनारले जानकारी दिनुभयो। उहाँले बाँकेको राप्ती सोनारी, बैजनाथ, खजुरा, डुडुवा र जानकी गाउँपालिकामा परियोजना सञ्चालन गरिएको र सो परियोजनाबाट ती पालिकाका सीमान्तकृत समुदायका आमा र बालबालिकाको स्वास्थ्यमा सुधार हुने विश्वास व्यक्त गर्नुभयो।
हामीले केयर नेपाल र आइडी सँग साझेदारी गरिकन बाँके जिल्लाको बैजनाथ, खजुरा, जानकी, डुडुवा र राप्ती सोनारी गाउँपालिकामा पोषण भन्ने कार्यक्रम सञ्चालन गर्न लागिरहेको छौँ। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको आमा र बच्चाको, त्यसमा पनि आज 1000 दिनका आमा र बच्चाको पोषणको अवस्था सुधार गर्ने भन्ने चाहिँ मुख्य उद्देश्य रहेको छ। र यो कार्यक्रम अहिले हामीले 11 महिनाको लागि योजना गरेका छौँ र यसमा हाम्रो आमा र बच्चाका साथसाथै चाहिँ समग्र स्वास्थ्य प्रणालीलाई सुधार गर्नको लागि पनि हामीले योजना गरेका छौँ। र स्वास्थ्य प्रणालीको सुधार गर्दाखेरि स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मीहरूको क्षमता विकासको कुरा र त्यहाँ चाहिँ स्वास्थ्य संस्थालाई चाहिने आवश्यक उपकरणहरूको पनि सहयोग गर्ने भन्ने योजना गरेका छौँ। साथसाथै चाहिँ हाम्रो यो पोषण युक्त खानेकुराको उपभोगलाई बढाउनको लागि पोषण बगैँचा भन्ने एउटा नयाँ टेक्नोलोजी त होइन, तर पनि हामीले यसलाई अझै प्रवर्धन गर्न खोजिराखेका छौँ। यो पोषण बगैँचाको प्रवर्धन गर्नको लागि पोषण बाली पात्रो भनेर हामीले एउटा नयाँ अवधारणा ल्याएको छौँ, जुन अवधारणाले चाहिँ 12 महिना आमा र बच्चाको लागि पोषणयुक्त खानेकुराको उपलब्धता त्यहाँ बढाउनको लागि सहयोग पुग्छ। त्यो कुरालाई चाहिँ हामीले जोड्न खोजेका छौँ भने अर्को उत्पादन भएको कुरालाई चाहिँ बजारीकरण गर्न सकियो भने जसले उत्पादन गर्न पाउनु भएको छैन अवसर सुनिश्चित हुन्छ, यसर्थ त्यसलाई चाहिँ बजारीकरण गर्ने भन्ने पनि जोड दिन थालेको छौँ। यो तिनवटा कुरा चाहिँ हामीले मुख्य गरिकन यो मध्यनजर गरेर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। खास अब स्वास्थ्यको प्रणाली, कृषि उत्पादनको प्रणाली र बजारीकरणको प्रणाली चाहिँ मुख्य विषयगत क्षेत्रहरू हुन् र यो कार्यक्रमले अब स्थानीय तहको प्राथमिकतामा परेको क्रियाकलापलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नेछ भन्ने पनि हामीले विश्वास दिलाउन चाहन्छौँ।
सो अवसरमा जिल्ला स्वास्थ्य कार्यालय बाँकेका प्रमुख अङ्गद बहादुर शाहीले बाँकेको पोषणको अवस्था कमजोर भएको र कार्यालयले विभिन्न सहयोगी निकायको सहयोगबाट कुपोषण मुक्त जिल्ला बनाउन सकिने बताउनुभयो। उहाँले बाँकेमा शीघ्र कुपोषणको अवस्था 10% र कुपोषणको अवस्था 30% रहेको बताउँदै कार्यक्रम सञ्चालनमा आएपछि यसमा पनि सुधार आउने विश्वास व्यक्त गर्नुभयो।
जिज्ञासाको लागि बाँके जिल्ला चाहिँ सुगममा भए तापनि यहाँको चाहिँ वस्तुस्थिति र परिस्थिति हेर्दाखेरि कुपोषित बच्चाहरूको पनि धेरै सङ्ख्या रहेको छ र खास गरिकन सिभियर एक्युट मालन्युट्रिसन भन्छौँ, सामको बच्चाहरू पनि हामीले चाहिँ स्क्रिनिङ गर्दाखेरि स्क्रिनिङ गरेको ठाउँमा 9-10 प्रतिशतको हाराहारीमा भेटिएको छ भने सामान्य कुपोषण भएको अवस्था अथवा पहेँलोमा पर्ने भन्छौँ हामी, त्यो बच्चाहरूको सङ्ख्या पनि 30 प्रतिशतको हाराहारीमा भएको अवस्था छ भने हामीले जिल्लाभरिको सबै अवस्था चाहिँ एचएमएस सिस्टममा जुन रुटिन डाटाबाट आउँछ त्यो डाटाबाट आउने क्रममा पनि कुपोषित बच्चा बच्चीहरूको सङ्ख्या चाहिँ कम्पेरिटिभली धेरै नै छ। तथापि हामीले कार्यक्रमहरू सञ्चालन गर्दा पनि यो चाहिँ जनचेतनाको कमीको कारणले गर्दाखेरि सम्पूर्ण चाहिँ स्वास्थ्य चेतना चाहिँ कमी भएर जुन चाहिँ बालबालिकाको उमेर अनुसारको खाना खुवाउनु पर्ने थियो, त्यो खाना खुवाउने चाहिँ उमेर अनुसारको खाना पनि राम्रोसँग खुवाउन सकेको आमाहरूले अथवा चाहिँ केयरटेकरहरूले नसकेको अवस्था छ। घरमै पाउने खानाहरूको पनि सदुपयोग राम्रोसँग भएको छैन। त्यो खानाहरूको सदुपयोग र बच्चालाई कुन खाना कुन उमेरमा खानुपर्छ भन्ने कुरा पनि हामीले धेरै तरिकाले चाहिँ जनचेतना जगाउने प्रयास गरेका छौँ। बावजुद अझै पनि हामीले त्यो लेभलमा पुर्याउन सकेको छैन र अबको च्यालेन्ज भनेको ती बच्चा बच्चीहरूलाई सुपोषित बनाउने, गर्भवती आमाहरूको पोषणको बारेमा पनि हामीले गर्भवती र सुत्केरी अवस्थामा पनि आमाहरूको पोषण सुपोषणको बारेमा पनि हामीले धेरै प्रयासहरू गरिरहेका छौँ र अब तीन तहको सरकार भएको अवस्था हुनाले सङ्घले नीति मात्रै बनाउने, हामी प्रदेश र सङ्घको समन्वय चाहिँ स्थानीयसँग मिलेर काम गर्ने हुनाले पालिका अनुसार चाहिँ मधेसी बस्ती भएको पालिकाहरूमा अझै पोषण कुपोषणको दर धेरै भएको हुनाले त्यो क्षेत्रमा विशेष ध्यान दिनको लागि पनि म स्थानीय तहका जनप्रतिनिधिज्यू, स्वास्थ्यकर्मी र अन्य सरकारवालाहरूसँग हार्दिक अनुरोध गर्दछु।
त्यस्तो अहिले यो कार्यक्रमले पोषणको अवस्थालाई सुधार ल्याउनमा कतिको प्रभाव पार्छ?
यो खासै गरिकन के छ भने अहिले 5वटा मात्रै पालिकामा, बाँके जिल्लाको 4वटा चाहिँ गाउँपालिका र नगरपालिकाको केही वडाहरूमा हामीले कार्यक्रम गर्दै गर्दाखेरि जानकी गाउँपालिका, खजुरा गाउँपालिका, बैजनाथ र राप्ती सोनारी गाउँपालिकामा भएको चाहिँ सबैभन्दा पनि केही वडाहरू सिलेक्सन गरेर गर्ने हुनाले पक्कै पनि यो अब इन्टिग्रेटेड रूपमा प्रोग्राम ल्याउनु भएको छ। एकातिर चाहिँ कुपोषितलाई पत्ता लगाएर त्यसको व्यवस्थापन हुन्छ भने अर्को चाहिँ पोषणको चाहिँ खाने प्र्याक्टिस उत्पादन गर्ने चिजलाई पनि बढाउँदै स्थानीय स्तरमै उपभोग गर्ने प्रणालीको विकास गर्ने र बजारीकरणलाई पनि विकास गर्ने हुनाले पक्कै पनि यो कार्यक्रमले यो कुपोषित भएको मातृ तथा नवजात शिशु स्वास्थ्यमा सुधारको लागि यो स्थानीय पालिका र स्वास्थ्य कार्यालयसँग मिलेर काम गर्दाखेरि सहज रूपमा चाहिँ केही चाहिँ उल्लेखनीय सुधार हुन्छ भन्ने मैले बुझेको छु।
परियोजना संयोजक विधायक केसीले सो परियोजना सीमान्तकृत समुदायका 15 देखि 49 वर्षका महिला र 1000 दिनका आमा तथा परिवारलाई लक्षित गरेर सञ्चालन गरिएको बताउनुभयो। बि ग्रुपका अध्यक्ष टेकबहादुर पुनको अध्यक्षतामा सम्पन्न भएको सो कार्यक्रममा जिल्ला समन्वय समिति बाँकेका प्रमुख ज्ञानेन्द्र बहादुर चौधरी, जानकी गाउँपालिकाका अध्यक्ष छप्पन खाँ, बैजनाथ गाउँपालिकाका उपाध्यक्ष निर्मला रोकाए लगायतले मातृ मृत्यु दरमा प्रदेशमै अगाडि रहेको बाँकेमा यो परियोजनाले आमा र नवजात शिशुहरूको ज्यान जोगाउन ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ।